नेपाल टेलिभिजनका लागि अतिथि मिडियाको प्रस्तुति हास्य टेलिश्रृङ्खला।
हंगामा भो। कुनै सामान किन्ने गाह्रो महँगीले मार्यो, सास फेर्न नि पैसा चाहिने अप्ठ्यारोमा पार्यो। समस्या झन् ठुलो हुन्छ कहिले सल्टिने, जान्ने सुन्ने सबैजना ठुलै पल्टिने। ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा, हंगामा, हंगामा भो, हंगामा, हंगामा, हंगामा भो। लुकाउनै पर्ने कुरा बाहिर निस्किन्छ, भुइँको टिप्न खोज्दा फेरि पल्टाको पुगिन्छ। बाहिर भन्दा धेरै काम हुन्छ भित्र भित्रै, के जमानाको होला लाग्छ नि विचित्रै। ए हंगामा, ए ल है हंगामा, ए मारो हंगामा, हंगामा, हंगामा भो, हंगामा, हंगामा, हंगामा भो।
मायाको गला, मायाको गला, सबै माया लै लै, सबै माया लै, सबै माया लै लै, सबै माया लै।
के गर्छ यो? कस्तो टिकटकै बिगार्दी। आइ झाँसी, त आँखा हेरेर हिँड्नु पर्दैन कि आँखा खल्तीमा हालेर हिँडिस्?
तपाईँले नि हेरेर हिँड्नु पर्थ्यो नि। आफू यहाँ झन् कस्तो फिल्ममा टिकटक बनाएर हिँडिरहेको थिएँ।
तेरो मात्रै फिल, मेरो चाहिने छैन दिल। आँगना पछार्ने उही अझ व्रत बोल्दै रहेछ, अर्का टिकटकै बिगार्दी हेर त। ओइ ठुली उही जान्ने हेर्न फेरि।
के को तपाईँलाई पनि बुढेसकालमा मस्की मस्की बाटो बाटोमा टिकटक बनाउनु पर्ने तपाईँलाई।
ओहो, तँ चाहिँ महलमा बसेर टिकटक बनाइरहेछिस् होइन? म चाहिँ टिकटक बनाउन हङकङ, बेलायत, अमेरिका जाउँ।
बुढी म कस्तो होला?
बुढी माउ सुडीमाउ नभन है, कति न तरुण रहेछ। ल ल तँलाई बडो जान्ने हुँदो रहेछ त।
आहा, पुग्यो आमा, पुग्यो। 10 मिनटलाई भाइरल हुने कन्टेन्ट भेटियो। ल धन्यवाद आमा।
हेर त, यहाँ नारा जुलुस हुँदैछ कि मारकाट हुँदैछ? यो त बढ्ता बोल्दो रहेछ, यो ढुङ्गाले हानिदिन्छु नि।
हेर, तिज लाग्ने बित्तिकै भुपू मायालुहरू त गाउँ छिर्न पो थाले त। हेलो।
हाई यादव, के छ?
ठिक छ।
बाबु, मामालाई नमस्कार गरिदेऊ त।
नमस्कार मामा।
मामा रे बाबा हुन्थ्यो होला, मामा भयो। नमस्कार नमस्कार।
अनि यादव, के गर्छौ आजकल? कि पहिला चाहिँ गाउँ डुलेर बस्छौ?
छ सानोतिनो बिजनेस। अनि तिमी त पहिला हावा लाग्दा पनि उडौला जस्तो दाउरी थियौ, अहिले त पुटुक्क मोटाइ थियौ नि।
मोटाउनु परेको नि, बुढाले धेरै माया गर्नुहुन्छ।
मैले जति त गर्दैन होला।
किन गर्नुहुन्न? देखिनौ सर्टिफिकेट? काम गर भन्दाखेरि आवारा भएर हिँड्यो। बाउले त्यस्ता तोरीलाई पनि मन पराउने हो भन्नुभयो त, अनि के गर्नु?
ल ल भयो भयो, मैले तिमी आउँछौ भनेर दर बनाएर राखेको छु, जाउँ हिँड खान।
ओहो, दर बनाएको छौ रे, तिमीले पनि त्यस्तो राम्रो काम गर्न थाल्यौ?
नराम्रो काम कहिले गर्थे र? कोही कोहीको दिमाग कुहिएर मान्छे नचिने त हो नि। जाउँ हिँड।
यादव दाइ, त्यो भाङ हालेको दर रेडी भयो। केटीहरू बोलाएर रैला हान्नुपर्छ भन्नु होइन, खै बोलाउनु नि त को केटी हो?
ए, भाङ हालेको दर मलाई पो खुवाउन लागेको? कहिले नसुध्रिने भयो तिमी, छ्या, जाउँ हिँड छोरा।
तँलाई त तैँले गर्दा बल्ल बल्ल भुपू मायालु भेटेको थिएँ, त्यही पनि भड्काएर पठाइस् होइन?
त्यो मेयर साहब पनि गफ मात्रै ठोक्ने रहेछन्। यो सम्माएर स्वाट्ट पार्छु भन्थे, अहिलेसम्म यत्तिकै छ।
अबे नि त यो त मेयर साहबको पिउँदै हिँड्ने पिय होइन र भन्या। कस्तो चुवा केटी बोकेर हिँडेको छ त, के हो?
अरे ओ धम्मल हो कि कम्मल हो के हो? 10 गाउँका केटी कोही नछोड्ने भयो होइन? अस्ति रोजी, सुस्मिता, उस्मिता, रश्मिता सबै लिएर हिँडिरहेको थियो। उसको नाम चाहिँ के नि?
मेरो नाम निर्मला।
आबै नि त नामै पो भनी त। यो धम्मललाई साइड लगाउन अझ मट्टी तेल छर्किनु पर्यो। कतिलाई धोका दिन्छस् ए पिउँदै हिँड्ने पिए, रक्सी खाने, गाँजा खाने, भाङ धतुरो सबै खाने, इन्टरनेसनल माउथ नै बनाइसक्यो नि आफ्नो मुखलाई।
ओए कोसँग बोल्दैछस्? मेयर साहबको पिए जालस खोल्सातिर एक मुख दिए।
लौ न नि, मैयाको अगाडि हिरो बनिरहेछ भाते। केटी साइडमा भएपछि त स्यालहरू नै आफूलाई बाघ सम्झिन्छन् के फेरि।
बाघ होइन भाइ, सिंहलाई जिस्काइस् तैँले। ऊ मेरो बहिनी हो, तिजा माइत आएको। तैँले मेरो बहिनीको अगाडि यत्रो इन्सल्ट गर्ने, आज तँ जान्छस् होला हो। ए भेटी छैन अब तेरो, अब त जिस्काउन होला नि। जाउँ बहिनी होइन घर।
अर्का घरमा एक महिना अगाडिदेखि दर पाक्यो होला, आफ्नो घरमा बल्ल पाक्यो।
आज त आमा भुँडी फुट्ने गरेर खानुपर्छ दर। यसै नै भोलि व्रत बस्नु छ क्यारे।
खा न सक्या जति खा, को छ र अरू, तँ र म मात्रै त हो नि। अब तेरो बाउ हुनु त मोबाइल अफ गरेर कहाँ गयो कहाँ, दाजु बनाउँदो को याउ छैन भित्र पस्नलाई।
त्यो डाङ्ग्रे घरभित्र छिर्न त हाम्रो माग पनि पुरा गरिदिनु पर्यो नि। यति सानो माग पनि पुरा नगरिदिँदा त व्रत पनि बस्न मन लाग्दैन मलाई त।
ए नानी त्यसो चाहिँ नभन है, फेरि तेरो बाउ जस्तै भुक्का लोग्ने पर्ला तँलाई पनि, पानी पनि नखाइकन व्रत बस्ने त्यहाँ।
बाउको इज्जत त माटोमा मिल्यो मिल्यो, यो ड्राङ्सको त इज्जत छ नि। आहा, मगको मग खिर बास आयो त, यो खिर जसरी भए पनि स्वाम पार्नुपर्छ।
ल यो खिर पाक्यो है, निन्द्रा पनि लाग्यो। हेर केटी अहिले सुत्न जाउँ। बरु यो चाहिँ राख्ने खुट्टालो कहाँ राखेँ मैले?
यता छ आमै,
ए राख्छ उता नानी।
अलि हावा आउने ठाउँमा राख्नुबाट क्या गनाउँछ फेरि।
हुन्छ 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 हुन्छ, भयो होइन त। ल सुत्न जाउँ, फेरि राति उठेर दर खानुपर्छ।
ल जाऊ।
झोल त उठ्दैसक्यो होइन, चोट्टा चाहिँ बाँकी छ। ए रिते, रिते ढोका खोल। ए रिते ढोका खोल होइन। ए यो त गोठ पो हो क्या अरे है। ल ल यस्तो जानु। रिते, ए रिते ढोका खोल भन, ढोका खोल भन्छु। रिते बोल्दैन त यो कस्तो रहेछ यार।
खुल्ले त छ त हजुरआमै ढोका, कतिचोटि खोल्यो र खुल्ले भएको ढोका पनि
होइन क्या, सुन्न तेरो
आँखै देख्नु भएन कि क्या हजुरआमै?
नगर जा, तैँले पिटा खानु मन छ अहिले कुरा नगर। हेर झोल चाहिँ उतै सिद्धियो है, चोटो चाहिँ मैले खाँदै आएको। आज मैले एउटा गल्ती चाहिँ गरेको छु यार।
गल्ती होइन, महागल्ती नै गर्नुभएछ नि यस्तो हालत।
के भएछ भन्न त, तिजको हो, तिज भनेको आइमाईको हो यार है। अनि मैले भनेको थिएँ हामी बुढाबुढी मान्छे अब के यो वाइन साइन खाइरहने भनेर मैले भनेको, तेरै दिदीले तेरै भाउजूले मलाई के भन्नु थाहा त, आमा तपाईँ पुरानो भइसक्नुभयो, अहिले वाइन र बियर नखाएको त हाम्रो तिहार हुँदैन, तिज हुँदैन भनेर भन्यो यार।
के भन्नु
जबरजस्ती खानु चाहिँ मैले खाएको गल्ती गरे हो, मलाई माफ गरिदियो यार।
यहाँ आफू चाहिँ भोको भोकै बस्नु पर्यो, मलाई नि ल्याइदिनु भएको त डर।
ए ला तँलाई डर, आइमाईको चिज अनि तिमीहरू आइमाईले पकाएन भने तिमीहरू खाँदै नखाइ बस्ने त, तिमीहरूको हातखुट्टा छैन ल भन्छ। हातखुट्टा भएको मान्छेले आफू पकाएर खानु सक्दैन। ल यो एउटा चाहिँ छ, ल खा ल,
यस्तो हड्डी पनि कसले खान्छ? कस्तो हेप्नु भएको हजुरआमै मलाई।
यति पनि ल्याइ आमाले भन्ने म भित्र गएर सुत्छु, जा भाग।
म नि जाने हो नि त भित्र त, म यस्तो हड्डी
मलाई लिएर जान्छु।
ल
हे तेरो दिदी बहिनी भाउजूले मलाई यस्तो गरे।
अलि धानिनुहोस् क्या हजुरआमै, कस्तो बढी खाएर हेर।
ल ल धन्यवाद धन्यवाद, जा तेरो काम छैन भाग। मलाई भट्टा
म नि भित्र जानु पऱ्यो नि त, म भित्र नआउने। धेरै के दशा लाग्यो।
हंगामा भो, हंगामा भो।
यस्तो राति राति हाम्रो घरमा डाङ्ग्रे
अनि के गर्ने त ब्रो? मम्मीले बाहिर निकालेर चुकु लगाइदिनु भयो, डल्लै तेरोतिर आउनु परेन।
हो र?
हो नि त।
यो हो, आफ्नो पनि यस्तै हालत छ यार।
अनि तँ चाहिँ किन बाहिर नि?
हजुरआमाले दर खाएर आउनु भएछ नि त, अनि घरभित्रै छिर्नु नदिकन बाहिर राखिदिनु भयो।
अनि भात खाइस् त?
कहाँ खानु नि,
सेम प्रब्लम यार।
हेर्न मलाई त उल्टी हड्डी मात्रै ल्याएर खान्छस् ला खा अरे, मैले त खान्न भनेर फालिदिएँ। त्यो भोक लागिरह।
हाम्रो घरमा त खिर पाकिरहेछ, मक मक बासाउने गएर।
हो र? अब के गर्ने त?
के आइडिया लगा न यार।
ढोका लागे पनि झ्याल त खुल्लै छ नि, आइज जाउँ।
रिठे अलिकति छोडिदिए क्या भयो।
हजुरआमाले खाना त दिएनन् मलाई, मलाई त एकदम भोक लाग्यो।
आउनै छोड्यो त।
भुँडी खुम्चियो क्या।
ए छड्कै हिँड, जाऊ, जाऊ, हिँड।
अलिकति बाँकी थियो होला।
लगाइदिएन है दरखाम, फेरि ढिला भयो भने बिहान दर खाएर व्रत बस्यो भन्ला न अरूले।
आज त आमा टन्न दर खाने हो।
ल ल खाने हो नि।
ए आमा के भयो?
है
खोइ त यहाँको दर।
अच्छा होइन खोइ भोलि थियो त थोप्पै छैन, कसले खायो होला यो?
पक्कै पनि त्यही बिरालोले खाएको आमा सबै दरे।
होइन होइन, बिरालो सिरालो बिरालो भन्दा नि गए गुज्रे अनुहार भएका ढाडे बिरालोले खायो क्या यो? खान भए हो र?
अब भोलि पानी पनि नखाइकन कसरी व्रत बसेर नाच्ने होला आमा?
कसरी कसरी
त्यो गजडी छ तर पनि केयर गर्छ। कसलाई छान्ने होला, कसलाई छान्ने होला, कस्तो दिमागले कामै गरेन। चुच्ची यो हेर न कस्तो छ यो, त्यति राम्रो छैन है, अलि हाइट कम छ यसको चाहिँ। यो चाहिँ राम्रो छ है, हेर न यो कस्तो छ।
जस्तो भयो नि मलाई के मतलब नि। मोनिका दिदी बरु भन न, म चाहिँ कसको लागि व्रत बस्ने के तिजमा?
मलाई के थाहा त, आफूलाई यहाँ कति धेरै केटाहरू भएर कुन चाहिँ छानेर व्रत बस्छु भनेर टेन्सन भइरहेछ, ऊ चाहिँ कोही पाइन भनेर टेन्सन दिन्छे। पहिला व्रत बस्न अनि भेटिहालिन्छ नि।
अनि कसको लागि व्रत बस्ने भन्ने पनि थाहा नभई नभई के व्रत बस्ने त? अनि म जसको लागि व्रत बस्या हो त्यसलाई त थाहा हुनु पर्यो नि त।
हे गिदी नखा त। यसको घर छ, यसको जागिर छ, यो चाहिँ ह्यान्डसम छ।
सबैलाई आफ्नै पिर छ, कोहीलाई चाहिँ धेरै भएर पिर छ, मलाई चाहिँ एउटा पनि नभएर पिर छ। पख न म पनि यिनलाई देखाउँछु।
अहिले ते उठ, हे व्रत बसेर सुत्नुहुन्न क्या, व्रतको फल पाइँदैन। ओइ रिते, भोक लाएर मर्नु पो भयो, के गर्ने होला?
के गर्ने त? भुँडी फुटुन्जेल चाहिँ दर खाएर बसौँला भनेको झन् भुँडी सुक्ने गरेर तिजमा व्रत बस्नु परिरहेछ।
नमस्कार है सम्झना दिदी, नमस्कार।
नमस्कार है सम्झना दिदी, नमस्कार।
ए नमस्कार नमस्कार नानीहरू, तिजमा रमाइलो गर्न आएको होला होइन?
के गर्नु त, यता माइतीबाट पनि बोलाएको बोलाएकै गर्नुभयो, उता श्रीमानले पनि छड्के तिलहरी किनिदिएर माइत जाऊ जाऊ भन्नुभयो, त्यही भएर आएको नि।
दिदीहरू तयार भइसक्नु भएको रहेछ, जाने होइन नाचगान गर्न?
जान्छौँ हामी पनि। हामी त झन् गाउँको महिला समूहको अध्यक्ष र सचिव पर्यौँ, नगएर भयो होइन त अध्यक्षज्यू?
हो नि सचिवज्यू। अब हाम्रो थोरै व्यापारिक मिटिङ छ क्या, व्यापारिक बिजनेस मिटिङ भन्छ नि, हो हामी चाहिँ अलि बेरपछि जान्छौँ, तिमीहरू जाँदै गर न है।
हस् त दिदी, हामी जान्छौँ, तपाईँ आउँदै गर्नु होला। जाउँ, हामी ढिला भइसक्यो।
यो गहनाले पनि कति अल्झाएको।
नक्कलीहरू जाब एउटा साडी लाउनु ढङ्ग छैन, खुबै गहना अरे लहना।
म तिजमा तपाईँको लागि व्रत बस्ने हो नि, बसाउ।
यो मुढा जस्तो उचाल्ने पछार्ने गर्छु हुन्छ?
कृष्ण, म तिम्रो नाममा व्रत बस्छु है।
यो व्रत भनेको चाहिँ के हो?
यहाँ छोडिदिनु कि आमा, बरु भोक लाग्यो भन्नुभएको होइन? पर्खिनु है, मसँग खानेकुरा छ। के हेर्नु त आमा, यहाँ नास्पति छ, खाइदिउँ।
ओइ यति चाँडै तैँले त तोड्नु, मतलब व्रत तोड्नु?
यहाँ यस्तो भोक लागिरहेको बेलामा अलिअलि काँचो छ, त्यही पनि काम चल्छ, खाइदिउँ न।
हुन त तैँले मनकै कुरा गरिस्, खानु र।
यहाँ खाम के।
आम्बो देखियो है देखियो, पानी नै नखाइकन व्रत बसेको डल्लै देखियो नि त।
नखर पानी खाछ त, नासपाती खाछ भने खान्छस्?
आफू त दुई दिनदेखि नखाए पनि डल्लै बसिराखिया छ।
देखिस् त रिते, हाम्रो दर चोरेर खाने यही ढाड बिरालो हो भनेर हेर त लाज बजेको नकचरो ड्याउ ड्याउ गरिरहेको छ।
व्रत बस्न लागेको मान्छेले चाहिँ यस्तो काँचो नास्पाती खाएर बस्नु परेको छ। त्यति मिठो गरेर पकाएको दर चाहिँ यो डाङ्ग्रेले खाइदिने।
कहाँ मिठो हुनु नि, चिनी डल्लै कम भएछ नि त। थोरै भनी छोडिदिउँ भने हो, त्यो रिठेले मान्दै मानेन, जम्मै खाइदियो।
नखर रङ्गन तालको। वर्ष दिनमा एकचोटि महिलाको महान चाड भनेर आउँछ तिज। न दर खानु पाइयो राम्रोसँग, न घर गहना लाउनु पायो, न भने जस्तो साडी लाउनु पायो। त्यहाँ छन् नि दुईटी, एउटा साडी लाउनु ढङ्ग छैन, गहनाको धाक लगाएर गएको छैन हामीलाई। हेर डाङ्ग्रे जहाँबाट जसरी हुन्छ त्यो गहना मलाई सापट भए चाहिँ लिएर जा। जाउलेको के अरे अहिले एक नासपातीले बजाउँछु मोरालाई। अनि यहाँ सुन डाङ्ग्रे, गहना आयो भने तैँले घरभित्र बास पाइस्, होइन भने घरभित्र बास पाइनस् केटा, बुझिराख कुरा। दर चोरेर खान त सजिलो भएको थियो नि खुबै।
तिजमा भए जति गहना त जम्मै आफैले लगाइहाल्छ नि, कसरी ल्याउने होला त? आम्बो एक्चुअली प्रब्लम सल्भ।
पैसा कमाउने मेलो मेसो त गर्ने, तर के गरेर चाहिँ कमाउने त?
देखिनस्, जब एउटा साडी लगाउने ढङ्ग नभए मान्छे छन्। पहिला जाउँ न कार्यक्रम स्थलतिर। ल आइज
आम्बो यति भएपछि घरभित्र छिर्न पाइयो नि त। गरिस डाङ्ग्रे गरिस, कार्यक्रमतिर लाग।
हंगामा भो, हंगामा भो।
नानी, यहाँ लगाइदिस् पिन।
लगाइदिए।
यहाँ अलिकति यो चाहिँ उठिरहेको छ। ल यहाँ केही पऱ्यो भने पिन लगाए नि हुन्छ होइन नि? ल भयो ल।
भयो?
आहा कति राम्रो देखियो त।
ल लिनु पैसा।
हस् धन्यवाद, अरूलाई पनि भनिदिनु है, आउँदै गर्नु
हुन्छ, म भनिदिन्छु। हस्।
यामा, त्यो डाङ्ग्रे त गहना लिएर अहिलेसम्म आइपुगेन त।
है।
होइन, मान्छेको अगाडि बेइज्जती गर्छ के हो त्यसले?
त्यही त है।
ओ मम आयो आयो, अत्याधुनिक मिसिनबाट तयार पारिएको अनौठो प्रकारको गहना 26 क्यारेट हो मम।
आयो आयो। आहा
डल्लै लाएर छम्म छम्म नाच्नुपर्छ।
ए 26 क्यारेटकै ल्याइस्?
अनि त मम ल्याउनु परेन, न त घरभित्र पस्न नपाइएला भन्ने डर।
अनि के त यत्रो तिना यहाँ गहना ढल्काउनु नपर्ने हामी? आहा सुहायो नानी, हेर त मलाई।
बुने बुने ट्राई गर त, ट्राई गर।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। ए बाउ होइन, यो आधुनिक भनिस्, यो कस्तो कस्तो लागेको छ, के हो यो?
ए मम आधुनिक डिजाइनको हो के?
आधुनिक हो रहेछ बाबु, हो रहेछ।
ठ्याक्कै घोगेर जाने रहेछ है।
त्यही त।
आज म पनि गाउँका दिदीबहिनीको भन्दा सबैको भन्दा तपाईँको ठुलो छ के, नाक फुलाउनुहोस्, नाच्न जाउँ।
जाउँ जाउँ छोरी जाउँ, अघि हामीलाई उहाँ गहनामा अल्झायो भने होइन, हेरौँ त कसको गहना को अल्झी रहेछ। ल नि नि
चञ्चले चञ्चले
मरा तिजको गीत हो चञ्चले होइन।
होइन यो त कस्तो रहेछ, बेच्दा राख कपा कप खाँदो रहेछ भने कस्तो खालको होला।
अनि हिजो बेलुका नि खानु पाएन, अहिले पनि नखाने।
तँलाई जाने हुन्छ यहाँ बेच्न राख।
कति धेरै बिक्री भएको है,
कति धेरै हेर, काम जान्नुपर्छ, सिप जान्यो भने नि यी पैसा कमाउनु त के आइतबार छ त भन् त।
ओहो त्यही त नि।
अनि हामी अल्छी गरेर बस्नै हुन्न। यी ल यतिमै यत्रो पैसा भयो हेर त। ल अब हामी खाने है। आफैले पायो आफैले मन लाग्यो।
हजुर आमै, हजुर आमै, पैसा टन्नै भयो, अब कार्यक्रममा टन्नै नाच्न जानुपर्छ, जाऊँ।
ल अलिकति बलियो नि हुनु पर्यो नि यार। यो टिपेर त आइज है, म जाँदै गर्छु।
ल सुरु गरौँ है त। हे
ओइ के गरेको म नआइकन तिमीहरू कार्यक्रम सुरु गर्ने? अब पो कार्यक्रम सुरु हुन्छ। ल हेर अब कुरा के छ भने नि, यी यसरी नेपालबाट दाजैले सिरपुल कमाई पठाए, किन दिन्थिन् भाउजूले आफै लगाइन्, किन दिन्थिन् भाउजूले आफै लगाइन्, नेपालबाट दाजैले आइमाईको कार्यक्रममा नाच्नु पर्ने ल अब चल्ने होइन, ल फेरि अब अर्को है त।
हजुर आमै, मनी गीत गाऊँ, मनी गीत गाऊँ।
ल ल ल ल ल तिजको गीत ल
तिजको गीत झिक न, तिजको गीत झिक।
ल ए नाचौँ गाउँ सबै मिली, ए दिदी र आमा यो घरको आँगनीमा मचाउ हङ्गामा।
सबैलाई मन परेछ ल।
टिकटक चाहिँ अब गीत चाहिँ म निकाल्छु, भाका ठोक्नु है।
हजुर ल ल ल ल ल हुन्छ हुन्छ ल।
हे दिदी बहिनी मात्रै नाचौँ यो सालको तिजमा, दिदी बहिनी मात्रै नाचौँ यो सालको तिजमा, केटा मान्छे नाच्न पाइनँ बिच बिचमा, केटा मान्छे नाच्न पाइनँ बिच बिचमा, केटा मान्छे नाच्न पाइनँ बिच बिचमा।
ए दिदी बहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ।
हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा।
ओइ मान्छे नछेक त उता अलि नाच।
ऐ हाम्रो पनि तिलरी छ कसैलाई भनेन, हाम्रो पनि तिलरी छ कसैलाई भनेन, यो छोराले ल्याइदिएको घोगे डिजाइन, यो छोराले ल्याइदिएको घोगे डिजाइन, यो छोराले ल्याइदिएको घोगे डिजाइन, यो छोराले ल्याइदिएको घोगे डिजाइन,
अँ तँ चाहिँ मलाई बनाउने होला होइन? म ए होइन, तेरो मात्रै छ दिल गइसक्यो त्यो।
एक्सन। मलाई हेर,
ए हामी भोगाएका हौँ।
खिर चोरेर खाइदियो हुन्छ क्या हाम्रो खाने।
ए
रोलिङ
झोल त उठ्दै सिधा यार पख्नु है एकचोटि ल।
ल ल झोल सक्यो। रोलिङ एक्सन।
झोल त उठ्दै सके।
ए ढोकै लगाएन नि, के गरे?
खुब आफूलाई बाघ सम्झिएछ।
बाबु बाघ होइन सिंहला जिस्काइस् तैँले।
आफू बरु 2 दिनदेखि केही नखाए नि डल्लै बसिया छ।
हंगामा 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 भो